पारस खड्काको विरासत पछ्याउँदै रोहित T20 र एकदिवसीयमा सर्वाधिक सफल कप्तान, दोस्रो विश्वकपको सङ्घारमा। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल नेपाली क्रिकेट इतिहासमा सर्वाधिक सफल कप्तानका रूपमा उदाएका छन्। उनको नेतृत्व क्षमता, खेलको गहिरो बुझाइ र कठिन परिस्थितिमा टोलीलाई हौसला प्रदान गर्ने शैलीले गर्दा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय सफलता हासिल गरेको छ। तथ्याङ्कले स्पष्ट रूपमा देखाउँछ कि रोहितले जितको सङ्ख्या र महत्त्वपूर्ण उपलब्धिहरू दुवैमा नेपालका अन्य कप्तानहरूलाई पछि पारेका छन्, जसले उनलाई निसन्देह नेपालको क्रिकेट इतिहासमा सबैभन्दा सफल कप्तानको रूपमा स्थापित गरेको छ। उनको कप्तानीमा नेपाली टोलीले लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक आइसिसी T20 विश्वकप खेल्ने तयारी गरिरहेको छ। नेपालले सन् 2014मा पहिलो पटक पारस खड्काको कप्तानीमा विश्वकप खेलेको थियो र सन् 2024मा रोहितको नेतृत्वमा दोस्रो पटक विश्वकपमा सहभागी भयो। अब आगामी फेब्रुअरीदेखि सुरु हुने विश्वकप खेलपछि रोहितले एक अद्वितीय माइलस्टोन हासिल गर्नेछन्। उनी 8 फेब्रुअरीमा इङ्ल्यान्ड विरुद्धको खेल खेलेपछि नेपालका लागि दोस्रो पटक विश्वकप खेल्ने पहिलो कप्तान बन्नेछन्, जुन नेपाली क्रिकेटको नेतृत्वका लागि एउटा ठूलो उपलब्धि हो। रोहित पौडेलको कप्तानी सफलतालाई तथ्याङ्कले बलियो रूपमा पुष्टि गर्छ। उनी एकदिवसीय र T20 अन्तर्राष्ट्रिय दुवै फर्मेटमा नेपालका सर्वाधिक सफल कप्तान हुन्। एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा रोहितको नेतृत्वमा नेपालले हालसम्म 51 खेल खेल्दा 25 म्याच जित हासिल गरेको छ। यो आँकडा अन्य कुनै पनि नेपाली कप्तानको तुलनामा निकै धेरै हो। दोस्रो स्थानमा रहेका ज्ञानेन्द्र मल्लको कप्तानीमा नेपालले जम्मा 6 एकदिवसीय खेल जितेको छ। त्यस्तै सन्दीप लामिछानेको कप्तानीमा 4 र पारस खड्काको कप्तानीमा 3 खेलमा नेपाल विजयी भएको छ। यसरी हेर्दा जितको सङ्ख्याको आधारमा रोहित पौडेलको एक दिवसीय क्रिकेटमा निकै ठूलो अन्तरले अग्रता लिएका छन्। त्यस्तै T20 अन्तर्राष्ट्रिय क्रिकेटमा पनि रोहितको कप्तानी क्षमता अतुलनीय देखिएको छ। उनको नेतृत्वमा नेपालले 55 अन्तर्राष्ट्रिय T20 खेल खेलेको छ, जसमा नेपाल 32 खेलमा विजयी भएको छ। यो सफलता पनि नेपालका अन्य कप्तानहरूको भन्दा धेरै माथि छ। सन्दीप लामिछानेको कप्तानीमा 13, पारस खड्काको कप्तानीमा 11 र ज्ञानेन्द्र मल्लको नेतृत्वमा 9 T20 अन्तर्राष्ट्रिय खेलमा नेपालले जित हासिल गरेको छ। रोहितले यी दुवै प्रमुख फर्मेटमा नेपाललाई सबैभन्दा बढी खेल जिताउने कप्तानका रूपमा आफूलाई प्रमाणित गरेका छन्। तथ्याङ्कीय सफलताका अतिरिक्त रोहित पौडेलको कप्तानीमा नेपाली क्रिकेटले केही महत्त्वपूर्ण पहिलो उपलब्धिहरू पनि हासिल गरेको छ। उनको नेतृत्वमा नेपालले पहिलोपटक क्रिकेटको महाशक्तिहरू विरुद्ध प्रतिस्पर्धा गर्ने अवसर पायो। सन् 2023मा रोहितको कप्तानीमा नेपालले पहिलोपटक एकदिवसीय एसिया कपमा सहभागिता जनायो। यस प्रतियोगितामा नेपालले क्रिकेटका दिग्गज राष्ट्रहरू भारत र पाकिस्तानसँग खेल्ने र उनीहरूको अनुभव साट्ने महत्त्वपूर्ण अवसर समेत प्राप्त गर्यो। यद्यपि यसमा नेपालले जित हासिल गर्न सकेन, तर विश्वस्तरीय टिमहरूसँगको प्रतिस्पर्धाले नेपाली टोलीको मनोबल र अनुभवमा ठूलो वृद्धि भएको मानिन्छ। यसभन्दा पनि महत्त्वपूर्ण उपलब्धि भनेको रोहितको कप्तानीमै नेपालले टेस्ट राष्ट्र वेस्ट इन्डिजसँगको 3 खेलको T20 series 2-1ले आफ्नो पक्षमा पारेको थियो। यो नेपालले कुनै पनि टेस्ट राष्ट्र विरुद्ध जितेको पहिलो अन्तर्राष्ट्रिय सिरिज हो। यो जितले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा एउटा ठूलो पहिचान दिलायो र रोहितको नेतृत्वमा टिमको क्षमतामाथि बलियो विश्वास स्थापित गर्यो। यसरी रोहितले केवल सङ्ख्यात्मक जित मात्र नभई गुणात्मक र ऐतिहासिक सफलताहरू पनि नेपाली क्रिकेटलाई दिलाएका छन्। सन् 2024मा वेस्ट इन्डिज र अमेरिकामा भएको T20 विश्वकपमा नेपालले रोहितको कप्तानीमा उत्कृष्ट प्रदर्शन गरे पनि खेल जित्न सकेन। उक्त विश्वकपमा नेपालले दक्षिण अफ्रिका जस्तो बलियो टोलीलाई लगभग हराइसकेको थियो। फिनिसिङमा सम्हालिन नसक्दा नेपालले जित नजिक पुगेको खेल गुमाउनु पर्यो। त्यस्तै बङ्गलादेश विरुद्ध पनि नेपालले शानदार बलिङ प्रदर्शन गर्दै उनीहरूलाई 106 रनमै अल आउट गरेको थियो। यद्यपि नेपालले त्यो कम स्कोरको खेल पनि 21 रनमै गुमायो, 21 रनले गुमायो। ती खेलहरूको हालले नेपाली टोली र कप्तान रोहित पौडेललाई ठूलो पाठ सिकाएको छ। कप्तान पौडेल पनि आफ्नो डेब्यू विश्वकपमा भएका कमजोरीहरूमा सुधार गर्दै आगामी विश्वकपमा जितको खाता खोल्न चाहन्छन्। नेपाली टोलीले अब विगतका गल्तीहरूबाट पाठ सिक्दै इतिहास रच्ने लक्ष्य लिएको छ। नेपालले आगामी विश्वकपमा भारत र श्रीलङ्कामा खेलिनेछ, जहाँ नेपाल समूह सीमा परेको छ। नेपालले आफ्नो पहिलो खेल 8 फेब्रुअरीमा इङ्ल्यान्डसँग, दोस्रो खेल 12 फेब्रुअरीमा इटालीसँग, तेस्रो खेल 15 फेब्रुअरीमा वेस्ट इन्डिजसँग र लिग चरणको चौथो तथा अन्तिम खेल 17 फेब्रुअरीमा बङ्गलादेशसँग खेल्ने तालिका छ। नेपाली क्रिकेट प्रेमीहरूले रोहितको सफल नेतृत्वमा टिमले यसपटक विश्वकपमा ऐतिहासिक जित हासिल गर्ने ठूलो अपेक्षा राखेका छन्। समग्रमा रोहित कुमार पौडेल।
कप्तानीमा नेपाली क्रिकेटले सफलताको नयाँ उचाइ चुमेको छ। एक दिवसीय र टी20 दुवै फर्म्याटमा सर्वाधिक जित दिलाउने कप्तानका रूपमा उनको नाम सुनौलो अक्षरले लेखिएको छ। वेस्ट इन्डिज विरुद्ध सिरिज जित्नु र लगातार दोस्रो पटक टी20 विश्वकपमा छनौट गराउनु उनको नेतृत्वको मुख्य प्रमाणहरू हुन्। अब रोहित पौडेल दुई पटक विश्वकप खेल्ने पहिलो नेपाली कप्तान बन्ने सङ्घारमा छन्। उनको नेतृत्वमा नेपाली टोलीले आगामी विश्वकपमा विगतका कमी कमजोरीहरूलाई सुधार्दै ऐतिहासिक जितहरू हासिल गर्न सक्ने सम्भावना पनि बलियो छ। उनी केवल एक कप्तान मात्र नभएर नेपाली क्रिकेटको नयाँ इतिहासका निर्माता पनि हुन्, जसको सफल यात्राले लाखौं क्रिकेट समर्थकहरूलाई आशा र उत्साह प्रदान गरेको छ। रोहित पौडेल नेपाली क्रिकेटका लागि एक सफल र प्रेरणादायी नेतृत्व, जसको योगदान नेपाली क्रिकेटको इतिहासमा सधैँ स्मरणीय रहनेछ।